ल हेर्नुहोस्, आज अब घर आएपछि काम गर्नु पऱ्यो भनेर यो गडौले मल हेर्नुहोस्। यो गडौले मल तरकारी हरेक खेतीलाई, फुलको गमलालाई एकदम राम्रो हुन्छ यो। यो हालेपछि युरिया पोटास डिएपी खासै हाल्नु पऱ्यो उचित देखिन्न। अब यो चाहिँ अब के गर्ने, यहाँ मल थुप्रेर बस्यो होइन, घरकालाई पनि कति हैरान कटाउने भनेर अब यहाँ सानो छोरालाई मैले यो गर्नुपर्ने हुन्छ, मैले गर्न सुरु गरियो। यो मल कसैलाई चाहिन्छ भने पनि हेर्नुहोस्, सम्पर्क राख्दा हुन्छ हामीलाई, एकदम राम्रो हुन्छ यो। ल यो चाहिँ हामीले यो रेडी अब एक ट्र्याक्टर जति मल निकाल्दैछौँ हामी। पोहोरको सिजनमा पनि 40,000को बेचेको हो। अब पनि हेरौँ, यो चारवटाको गर्दाखेरि लगभग 20, 25, 30 हजारसम्म पर्छ। यो अब हामीले सुरु गरियो है त। ल हेर्नुहोस्, यो गडौला चाहिँ जहाँ चिसो छ नि त्यहीँ मात्रै हुन्छ है। यो अलिक सानो छ, यो खाना नपाएर हो, हामीले चाहिँ चारो नहालेर हो। अब जहाँ जहाँ चिसो छ त्यहाँ त्यहाँ हुन्छ यो। माथिबाट गोबर थप्ने बेला भएको हो, तर गोबर नथपिकन अब यो मल चाहिँ अब निकालौँ भनेर अब तरकारीहरूलाई काउली बन्दा होइन, यो तरकारीहरूलाई छ नि त, हेर्नुहोस् यो ठुल्ठुलो हुन्छ, बेसनी बाक्लै हुन्छ। ए यसरी छ, यसलाई खानेकुरा नपाएर हो यो हेर्नु। अब यो चाहिँ हामीले पहिला किनेर 1700 रुपियाँमै किनेर ल्याएर चाहिँ यहाँ हालेको हो होइन। अब हामीले बेच्न पऱ्यो भने त 1700 चाहिँ भनिँदैन, हामीले केही मिलाएर किसानलाई पनि अलिक सहुलियत र सजिलो हुने तरिकाले गरिन्छ। अब हामी यो डोरीको निकाल्दैछौँ। अब यो सुन्तलालाई काउली बन्दालाई हेर्नुहोस्, सर यो पुरै गडौला हो हेर्नु, पुरै बच्चै बच्चा छ यसले, हेर्नुहोस्। ल हामीले चाहिँ अब यो गडौलालाई अब टक्कै यो गडौला एक ठाउँमा, मल एक ठाउँमा हुन्छ, यसरी लगेर टाटमा राख्ने हो। यसरी राख्दाखेरि यसरी राख्नुपर्छ नि साथीहरू, टप्प यसरी राखिसकेपछि यो गोलो भएर बस्छ होइन। जति नै गडौला छ यो पिँधमा गएर बस्छ। यो मल भोलि निकाल्ने हामीले, यो रेडी अर्को चाहिँ खाल्टोमा हाल्नलाई भोलि निकाल्ने। यो गडौला चाहिँ सबै रातभरि तल गएर बस्छ र तल गएर बसेपछि माथि माथिको निकालेर मैले त राख्न पाएँ, गडौला फेरि अरू ड्याङमा हाल्न पाएँ, अरू बियाडमा हेर्नुहोस्। अब यो हातले मात्रै साध्य हुँदैन हेर्नुहोस्, धेरै भएपछि होइन, थोरैलाई बल्ल ऊ हो, थोरैलाई चाहिँ अब हातले मात्रै गरिनु हुन्छ, धेरै भएपछि अब बेल्चा युज गर्नुपर्ने हुन्छ। तर बेल्चामा यसरी गडौला लेसिने काटिने हुन्छ, तर काटिए पनि गडौला चाहिँ मर्दैन हेर्नुहोस्, आधै जिउ भए पनि ऊ चाहिँ बाँचेको हुन्छ है। यो हजुरलाई यो देखाउँदैछु। ल हामी चाहिँ अब सुरु गरिएकै छ। यो छ नि यसरी राखेपछि, यो घोप्ट्याएर राखेपछि चाहिँ, घोप्ट्याएर राखेपछि तल जम्मा हुने र फिँदाएर, पहिला हामीले फिँदाएर राख्थ्यौँ थाहा नभएर, फिँदाएर राख्दाखेरि गडौला टिप्नु पर्ने हातले, गडौला हातले टिपेर साथै हुँदैन। र फेरि हामी नयाँ नयाँ आइडियाज थाहा भएर हामीले घोप्ट्याएर राख्ने र यसलाई चाहिँ भोलि चाहिँ यसलाई फेरि हामीले काम गर्ने, फेरि पुरो तल हुन्छ। यसै यति ड्याङबाट चाहिँ 4-5 किलो 6 किलोसम्म गडौला निस्किन्छ। ल साथीहरू हेर्नु, यो हामीले चाहिँ सुरुमा अब यो खाली भयो होइन, त्यो खाली भइसकेपछि यहाँ चाहिँ त्यो दाउरा नमिसाइकन झ्याङ्कट झारहरू परालहरूको वेस्टेज कुराहरू मात्रै हाल्ने, अलिक बाक्लै हाल्ने। त्यसपछि एक बाल्टी माटो हाल्ने, गडौलाले माटो पनि मन पराउँछ। त्यसपछि गोबर मल र 3 लेयर्समा हाल्ने, यो पुरै एकचोटि भर्ने पनि होइन, फेरि काम गर्न सक्दैन। 3 लेयर्समा हालेपछि पहिलो लेयर्समा के अरे झ्याङ्कटा, त्यसमा माटो, त्यसपछि मल हालिदिएपछि त्यसले कति काम गर्छ, खाँदै जान्छ, मल भ्याउँदै जान्छ भने त फेरि मल थपिदिने, त्यहाँदेखि फेरि अर्को लास्ट स्टेजमा मल थप्ने हो। र हामीले अब यो चाहिँ यसको रस, गडौलाको रस हुन्छ, हामीले यहाँ यसको पुवाल यहाँ चाहिँ यहाँबाट रस पनि आउँछ होइन। र चाहिँ हाम्रो त्यहाँ छ ऊ हेर्न सजिलो, त्यो चुहिरहेको छ, हामीले बोतलमा पनि थाप्छौँ त्यहाँ त्यो मल, त्यसको रस बोतलमा थापेर अब तरकारीहरूमा पानीमा मिसाएर हाल्ने त राम्रो पनि हुन्छ। यो 1000-1500 रुपियाँ किलो बिक्छ भन्ने पनि सुन्नमा आएको छ मलाई, अन्त बेचिया पनि रहेछन्। तर अब मैले बेच्ने हिसाबले चाहिँ त्यो रस चाहिँ सङ्कलन गर्दैछु। त्यो हामी चाहिँ अब यो जति माथिबाट यो गरेपछि माथिबाट पनि फेरि झ्याङ्कटले च्याप्प छोपिने, मललाई घाम नपरोस्।
र बेला बेला पानी हप्ताको एक दुईचोटि पानी पनि छर्किनु पर्छ, किन सुक्खा हुन्छ, गडौला खान चाहिन्छ, मल फुलेर बस्छ, त्यो काँचो मल खाने हो। र बेला बेला तिन चारचोटि गरेर चाहिँ एक एक बाटा मल थपिदिएपछि त्यो जहाँ गोबर मल आलो हुन्छ नि त्यहीँ आउँछ के अरे गडौला खानलाई, तलतिर खान सिद्धिन्छ, माथि माथि आउँछ। तर खाइसकेपछि त मुनि नै गएर बस्नु जाँदैन फेरि। हेर्नुहोस्, यस्तो यस्तो हजुरहरूले गर्दाखेरि पनि त्यो अनुसार ध्यान पुऱ्याउनु नि। हाम्रो भिडियो हेर्नु, पछि मैले यो गोबर राख्दाखेरि फेरि सुरुबाट सुरु गर्दाखेरि पनि हजुरहरूलाई एउटा भिडियो चाहिँ मैले मौखिक भन्दा पनि बनाएरै हालिदिन्छु। त्यसपछि हजुरहरूलाई चाहिँ सजिलो हुन्छ हेर्नलाई, काम गर्नलाई सजिलो हुन्छ है। ल हेर्नु, अब यो क्लियर भयो। मैले चाहिँ खास यो झार हाल्न पर्ने यो दुईवटा ब्लक हो, एउटा ब्लक बराबरीको झार हालिन्छ पहिला होइन, त्यसपछि एक बाल्टी माटो हाले पनि हुन्छ, राम्रो खालको माटो। त्यसपछि त्यसमाथि गोबर हाल्ने हो। अब मैले ढिलो गरिसकेँ, खास गोबर यहाँ माथिसम्म हुनुपर्ने हो होइन। मैले अब अरू काममा पनि व्यस्त भएको हुनाले मैले चाहिँ सेकेन्ड स्टेजमै मैले निकालिदिएँ मल, यसलाई बनाइसकेँ। यसलाई चाहिँ के छ, केराको मचेटा नै हाले चाहिँ अब बेला बेला केराको मचेटा पनि हालिदियो भने केराको मचेटा धेरै फैलाउँछ चाँडो। त्यसो केराको मचेटा खान्छ त गोबर खाएर भ्याएपछि झार पनि खान्छ। अहिले मैले झार टन्न हालेको थिएँ, दुई ढोका झार हालेको थिएँ, एउटा झार छैन हेर्नुहोस्। त्यो झार भनेको यस्तो यस्तो मात्रै छ। अब यो छ, यो झारहरू बल्ल यतिको बाँकी रहेको कि यो पुरै खाइसक्छ। हजुरहरूले हाल्दाखेरि पनि त्यसरी गर्नु होला, धेरै लगानी गर्नु नि पर्दैन। अब मैले त यो गाह्रै लाएँ होइन, त्यो गाह्रै लाउनु नि पर्दैन, ब्लक अड्याएर पनि गर्न सकिन्छ हामीले। ब्लक अड्याएर अब इँटा अड्याएर ठड्याएर पनि गर्न सकिन्छ। ब्लक यो लाउँदाखेरि हामीले मल झिक्न गाह्रो भयो, यो ब्लक चाहिँ अड्याएर गरेर ब्लक झिकेर एक मेसिन निकाल्न पाइन्छ फेरि हेर्नु। त्यही भएर हजुरहरूले चाहिँ मैले त अब ब्लक लाएँ सबैलाई फिक्स तरिकाले, तर मैले फिक्स तरिका लाउँदाखेरि मेरो जग्गा यो पछि केही गर्न पर्ने फेरि भत्काउनु पऱ्यो होइन। हजुरहरूले चाहिँ ब्लक ठड्याएर मात्रै गर्दा हुन्छ। ल साथीहरू, ल अब यो मल चाहिँ भ्याइयो, आजलाई भ्याइयो होइन। ए यति भयो। यसको अरू चाहिँ गडौला निकाल्ने काम र मल सुकाउने काम चाहिँ भोलि मात्र हुन्छ। अब यो मैले हजुरलाई पछि अर्को काम गर्दाखेरि फेरि टोटल्ली गडौला कसरी जम्मा भएर बस्छ टोटल्ली हजुरलाई म देखाइदिन्छु। फेरि भोलि नै, सायद भोलि नै देखाउँछु म। यो गडौला जम्मा भएर बसेर टट्ट चाहिँ सङ्कलन गरेर अरू बेडमा हालेको देखाउँछु म है। हेर्नुहोस् कति एउटा डुडीमा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 त्यो 17 18वटा बाटाको भयो। यति मल बेच्न पर्ने पनि 10,000 पर्छ। हेर्नु साथीहरू, गर्ने नि खासै जाँगर चलाउने नि यहीँ पनि छ, नेपालमा पनि छ। अब म दिनभरि गाडी 10-12 घन्टा गाडी चलाएर आएर पनि अब यहाँ घरको काम एक्स्ट्रा हो। अब भोलि अब एकजनाले मात्रै काम गर्दा यो त उसले 2-3 घन्टा लाग्छ। अब बाउ छोराहरू मिलेर गरेपछि यो त आधी घन्टाको काम हेर्नु, 2 घन्टाको काम दुईजनाको लागि अब त आधी घन्टा मिल्छ बलियो बलियो मिलेपछि। तर काम चाहिँ गर्नुपर्छ। यो चाहिँ हजुरले यो गडौले मल जहाँ पनि पाइन्छ नि, धान मकै गहुँ फापर दुनियाँको हरेक खेतीमा र चाहिँ प्लस तरकारी हाम्रो चाहिँ काउली बन्दा ब्रोकाउली प्याज लसुन हरेकमा र गमला फुलको गमला हरेकलाई हुन्छ। यो हालेपछि अरू मल युरिया डिएपी पोटास खासै हाल्नै पर्दैन। यो हामीले यो धान छ हाम्रो, त्यो धानमा टोटल्ली हामीले यही मल हालेर पुऱ्याउँछ हामीले। हेर्नुहोस्, यही मल हो, अर्ग्यानिक हो, आफूले घर खान्छ अर्ग्यानिक हो, अरूलाई पनि सब अर्ग्यानिकै गर्ने भन्ने मल चाहिँ यस्तै गरौँ, यस्तै खालको किनेर हाल्नु होला। हाम्रो घरमा चाहिँ 30 रुपियाँ किलो हामीले यहाँ बेचिन्छ होइन, खुल्ला प्याकेटको हुन्न, खुल्ला। अन्त बजारमा चाहिँ सुकाएर यताउति अब सुकायो, मल सुकाए चाहिँ नाइट्रोजन ग्यास त उड्छ, त्यो सुकाएको मल चाहिँ बेचेर खासै अर्थ होइन, तरकारीमा हाल्नु लाग्दैन। यो भनेको आलै मल, आलो जस्तै अब हामीले चाहिँ भोलि निकालेपछि त्यो एउटा खाने छुट्टै यस्तै डुडी छ, डुडीमा हालिसकेपछि निकाल्दै दिँदै गर्ने, किन्न आउँछ निकाल्दै दिँदै त्यो मल चाहिँ तत्त लाग्छ, राम्रो लाग्छ। हेर्नुहोस्, सुकाएर प्याकिङ गरेको मल त पुरा चाहिँ जसको पाउने तत्त्व जति हावामा उड्छ, त्यही भएर चाहिँ यो आलो मल किन्न चाहिँ एकदम राम्रो छ है हजुर।